झापाको बिर्तामोडमा बैंक तथा वित्तीय संस्थामा तोडफोड गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिर्तामोड 3 का अन्दाजी 27 वर्षीय मनकुमार तामाङ, बिर्तामोड 4 का 18 वर्षीय पवन दुलाल, बिर्तामोड 5 का अन्दाजी 34 वर्षीय बुलेट भन्ने अन्जेस राई, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 का अन्दाजी 16 वर्षीय दिपेश राई रहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको युवा संगठन नागरिक युवा दस्ताको विरोध कार्यक्रममा सहभागी युवाहरूले बैंक तथा वित्तीय संस्था तोडफोड गरेका छन्। महाअभियानको युवा संगठन नागरिक युवा दस्तावेजको आयोजनामा बैंक तथा वित्तीय संस्थाले गरेको ज्यादती विरुद्ध बिहिबार आज विरोध र्याली गरेका थिए। नागरिक युवा दस्तावेज झापा जिल्ला कार्यकारी प्रमुख भीम तुम्फा हाम्फेको नेतृत्वमा अन्दाजी 40-50 जनाको समूहमा भेला भएर सिटी सेन्टर, इलाम स्ट्यान्ड, चोक हुँदै पुनः सिटी सेन्टरमा पुगेर कोण सभामा परिणत भएको थियो। दिउँसो 12:40 बजेको समयमा पैदल र्याली सुरु भएको थियो। उक्त र्यालीले सिटी सेन्टरबाट मुक्तिचोकतर्फ जाँदै गरेको अवस्थामा सोही समूहका 12-15 जना व्यक्तिहरूले बिर्तामोड 5मा रहेको ज्योति विकास बैंक र एभरेस्ट ब्याङ्कको सिसाहरू फुटाउँदै गरेको अवस्थामा खटिएको प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको हो। नियन्त्रण गरिएका उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमनीमा ल्याएर सो सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।